Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। Nepal Finance Limited.
मोबाइल बैंकिङ सर्वाधिक प्रयोग हुने डिजिटल बैंकिङ एप हो। यो एपको प्रयोग गर्न सबैभन्दा पहिला बैंकमा खाता खोल्नुपर्छ। त्यसपछि मोबाइलमा बैंकको एप डाउनलोड गर्नुपर्छ, जुन एपलाई तपाईँको खातासँग कनेक्सन गरिएको हुन्छ। त्यसपछि तपाईँको खातामा पैसा छ भने बैंकको एपबाट सजिलै कारोबार गर्न सकिन्छ। यसमा नेपाल राष्ट्र बैंकले तोके बमोजिमको सीमासम्मको रकम मात्र कारोबार गर्न सकिन्छ।
मोबाइल ब्याङ्किङ, क्यूआर कोड, कार्डहरू हैन, यी चाहिँ सानो मूल्यको भुक्तानीहरू हुन्। यिनीहरूमा लिमिट तोकिएको हुन्छ, जति पनि एमाउन्टमा चाहिँ कारोबार गर्न पाइँदैन। त्यसैगरी कनेक्ट आइपिएसहरू, त्यसमा पनि केही लार्ज भ्यालु, केही स्मल भ्यालुहरू छन्।
मोबाइल बैंकिङका फाइदाहरू: मोबाइलमा रिचार्ज, टपअप गर्न सकिन्छ। बैंकका शाखाहरू, एटिएम, विनिमय दर र सम्पर्क नम्बरहरू थाहा पाउन सकिन्छ। ई सेवा, खल्ती, नमस्ते पे, आइएमई पे, प्रभु पे लगायतका मोबाइल वालेटमा पैसा लोड गर्न सकिन्छ। क्रेडिट कार्ड बिल भुक्तानी गर्न सकिन्छ। एक बैंकको खाताबाट अर्को बैंकको खातामा रकम पठाउन सकिन्छ। बिजुली बत्ती, टेलिफोनको बिल इत्यादिको भुक्तानी गर्न सकिन्छ। खानेपानीको बिल, हवाईजहाजको टिकट, बीमा प्रिमियम भुक्तानी, स्कुल तथा कलेजको शुल्क, इन्टरनेटको बिल भुक्तानी गर्न सकिन्छ। बजारमा सामान किनेपछि पैसा भुक्तानी गर्न सकिन्छ। नेपाल राष्ट्र बैंकले मोबाइल बैंकिङ मार्फत प्रतिदिन 3 लाख रुपियाँसम्म कारोबार गर्न सकिने व्यवस्था गरेको छ। त्योभन्दा धेरै कारोबार गर्नु परेमा इन्टरनेट बैंकिङ सुविधा लिनुपर्छ, जहाँबाट एक दिनमा 20 लाख रुपियाँसम्म कारोबार गर्न सकिन्छ।